विशेष सम्मान व्यक्त गर्न चाहन्छु। प्रतिनिधि सभाको उपसभामुख आदरणीय व्यक्तित्वलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै एकपटक उपसभामुखज्यूलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनुहोला।
वाचन प्रमुख दीनबन्धु पोखरेलज्यू, त्यस्तै गरेर श्री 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 1008 महामण्डलेश्वर कालिदास बाबा र बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजज्यूको समक्ष आज मलाई दुई शब्द नभनिरहन सकिनँ। उहाँहरूले जुन हाम्रो सनातन धर्मको जुन सभ्यतालाई जोगाइराख्नु भएको छ र यत्रो महायज्ञ गरेर यति धेरै धर्मावलम्बी सनातन धर्मप्रति आस्था राख्ने उहाँहरूलाई एउटा सदाचार, एउटा सद्विचार, सद्भावनाको जुन व्याख्या गरिरहनु भएको छ, वास्तवमा यो यस्तो सभाहरू, यस्तो महायज्ञहरू भइरहनुपर्छ। हामीसँग ती सभ्यताका दस्तावेजहरू छन् र त्यस्ता सभ्यताका हामीसँग कैयौँ कथाहरू छन्, तर हामीले ती बिर्सिरहेका छौँ। आज हाम्रा गुरुजीहरूले जुन यो महायज्ञहरू गरेर यो सनातन धर्मप्रतिको सभ्यतालाई उजागर गर्नुभएको छ, म हृदयबाट नै यहाँहरूलाई शुभकामना, धन्यवाद दिन चाहन्छु। सधैँ यो सौभाग्य पनि पाऊँ र आज जुन यो महायज्ञमा रमाइरहनुभएका भक्तजनहरू हुनुहुन्छ, आफ्नो धर्म साथसाथै यहाँले समयहरू पनि दिनुभएको छ, आफ्नो अर्थ पनि दिइरहनु भएको छ। हाम्रो बाल योगेश्वर विजयज्यू जुन मानव फाउन्डेसन सम्बन्धी जुन घरहरू बनाइरहनु भएको छ र जो पीडितमा पीडामा छन्, जो असहाय छन्, उहाँहरूको लागि यहाँबाट उठेका के अरे उसबाट पैसाहरूबाट चाहिँ उहाँहरूको सेवामा लगाइरहनु भएको छ। वास्तवमा हाम्रो सानो सानो एउटा सहयोगबाट एक एक जस वास्तवमा एउटा पानीका बुँदाबाट महासागर बन्छ भने जस्तै सबै सहयोगी दात्रीहरूलाई, सहयोगी मनहरूलाई पनि म धन्यवाद दिँदै र शुभकामना पनि भन्न चाहन्छु। फेरि पनि गुरुजीहरूलाई, गुरुवरहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूले हाम्रो इतिहास, हाम्रो सभ्यतालाई जोगाइराख्नु भएको छ। म हृदयबाटै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै सम्मान छ, जोरदार तालले सम्मान व्यक्त गरिदिनुहोला। अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो माननीयज्यूप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला ढिलो नगरिकन यहाँहरूका बीचमा यस महत्त्वपूर्ण कार्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय सदस्य श्री जय बहादुर चन्दज्यूलाई यो ध्वनि यन्त्र आफ्नो छोटो शुभकामना मन्तव्य प्रस्तुतिका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
काली बाबा महाराजजीको मुखारबिन्दुबाट चर्चा सुनिरहँदा म पनि उहाँका तीन चारवटा कार्यक्रममा सहभागी भएको सम्झना आज पनि ताजै छ र म पनि बेला बेलामा उहाँको दिव्य वचनहरू सुन्ने गर्दछु। दीनबन्धुजीले जुन आज यो कार्यक्रमलाई भव्यता दिनुभयो र दिव्य ज्ञानको गङ्गाले हामीलाई सिञ्चित गर्नुभयो र उहाँप्रति म हार्दिक हार्दिक नमन गर्न चाहन्छु र श्रद्धाभावले कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। यो मानव हितका लागि आयोजित सङ्कट मोचन महायज्ञ हाम्रो चाहिँ मेचीदेखि महाकालीसम्म प्रत्येक बस्ती बस्तीमा सङ्कट बेहोरिरहेको आजको सन्दर्भमा यो सङ्कट मोचन महायज्ञ भनेर जुन नामाकरण गर्नुभएको छ यो पनि अति सान्दर्भिक छ र आयोजक विजय मूर्तिज्यू र उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको यस्तो कार्यक्रममा बेला बेलामा सहभागी हुने अवसर प्राप्त भएको छ र भविष्यमा पनि त्यो अवसर प्राप्त भइरहनेछ र भगवान कृष्णसँग मेरो कोटि कोटि अनुनय विनय र प्रणाम छ। यस्तो कार्यक्रम फेरि फेरि मेरो जीवनमा आइरहोस्। म तपाईँहरूलाई एक दुईटा कुराहरू निवेदन गर्न चाहन्छु जो बेलुका घरमा गएर तपाईँहरूले चिन्तन मनन गर्नुहुनेछ र जीवनमा त्यसलाई आत्मसात गर्नुहुनेछ। हाम्रो धार्मिक हिन्दू वैदिक परम्परामा गुरु शिष्य परम्परा त्रेतायुगदेखि सतीयुगदेखि द्वापर युगदेखि आजसम्म निरन्तर रूपमा चलिरहेको छ र यसका मूलभूत मान्यता र सिद्धान्तहरू हामी पथभ्रष्ट भएर पथ विगमन भएर पूर्णता यसलाई दिन सकेका छैनौँ, तर यो हाम्रो चाहिँ ऐतिहासिक गौरव र धरोहरको विषय हो। र यही गुरु परम्परामा मैले कहिलेकाहीँ धार्मिक प्रवचन सुन्ने सिलसिलामा भगवान रामले एक दिन भगवान रामले महर्षि वशिष्ठलाई सोध्नुभयो, धर्म के हो, पाप के हो? महर्षि वशिष्ठले भन्नुभयो परोपकार धर्म हो र अहिंसा धर्म हो र परपीडा र परनिन्दा अधर्म हो। र यो दुईटा हामीले यो दुईटा कुरा मात्रै पनि जीवनमा आत्मसात गर्न सक्यौँ भने हाम्रो जीवनको मलाई लाग्छ तरक्की हुन्छ। परनिन्दा पाप हो र अहिंसा धर्म हो। र अहिंसा भनेको के हो? हामीले अहिंसा भनेको के काटमारलाई मात्र भन्ने गरेका छौँ? होइन। अहिंसा भनेको अरूलाई पीडित नबनाउने हो, आफू बाहेक अरूलाई पीडित नबनाउने हो र आफूलाई पनि पीडित नबनाउने हो। तर हाम्रो दुर्भाग्य के छ भने हामी हरेक दिन हिंसा गरिरहेका छौँ। घर घरमा हिंसा भइरहेको छ, परिवारमा हिंसा भइरहेको छ, बस्ती बस्तीमा हिंसा भइरहेको छ। हामीले सबैले सबैलाई दुःख दिइरहेका छौँ। मलाई त्यस्तो लाग्छ मान्छे बिहानदेखि बेलुकासम्म हजारौँ मानिसहरू हामी बस्तीमा देखिरहेका छौँ, मार्केटमा देखिरहेका छौँ, सपिङ मलहरूमा देखिरहेका छौँ। र कसैले कसैलाई सुख दिने, आनन्द दिने मान्छे भेटिनै गाह्रो भएको छ आजको दिनमा। त्यसको एउटै रिजन के हो भन्दाखेरि हाम्रो धार्मिकतामा क्षयीकरण भएको छ। हामी धर्म परम्परामा चल्ने समाज हिन्दू, सनातन हिन्दू धर्मावलम्बीहरू हाम्रो धर्म परम्परालाई बिर्सिरहेका छौँ। हामी कति धार्मिक छौँ भनेर वेट लिइरहेका छौँ कि छैनौँ? मलाई लाग्छ लिइरहेका छैनौँ हामी। काठमाडौँमा पहिला पहिला हामी पढ्ने बेला भन्ने गर्थ्यौँ, हामी सुन्ने गर्थ्यौँ, मेरो त घर बैतडी हो। काठमाडौँमा त कसैको डेरामा गयो भने, खाना खाने बेला गयो भने तपाईँ त खाना खाइसक्या होला है, अब हामी खाना खान्छौँ भनेर पाहुनालाई नसोधिकनै खाना खान्छन् अरे। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने भक्तजनहरू, तपाईँ खाना खाएर कोही पाहुना आयो त्यसलाई सोध्नुहोस्, या खाना पकाइरहेको बेला पाहुना आयो भने यदि तपाईँ दुखी बन्नुभयो, हत्तेरी खाना पकाइरहेको बेला यो मान्छे कहाँबाट आएको होला भनेर तपाईँ दुखी बन्नुभयो भने भगवान कृष्णसँग भन्नुहोस्, हे भगवान म अधार्मिक मान्छे रहेछु, अतिथि देवो भव भन्ने हाम्रो हिन्दू धर्मको स्कुलिङ हो र यो स्कुलिङ म किन बिर्सेँ? मैले राम्रो परिकार पकाइरहेको बेला एउटा मानिस आयो, मेरो मन दुखिरहेको छ, यो मेरो दुखिरहेको मनलाई कसरी सफा गरिदिनुहुन्छ, म त पापी मानिस रहेछु भनेर सोच्नुहोस्। त्यही हो नाप्ने। जसरी वेइङ मेसिनमा तपाईँले शरीर नाप्नुहुन्छ, आफ्नो जीवनमा त्यसरी नाप्नुहोस्। र तपाईँ कुनै पनि आफूलाई मन नपर्ने मानिसका विषयमा सोचिरहन्छु बारम्बार, तपाईँको विरोधीको विषयमा सोचिरहनुहुन्छ बारम्बार भने तपाईँ भगवान्सँग भन्नुहोस्, कृष्ण यो खराब मान्छेको अनुहार मेरो दिमागमा किन आइरहेको छ, मलाई बचाइदिनुहोस्। र त्यो खराब मान्छे, त्यो कंस, त्यो रावण के हो, त्यसलाई कसरी तपाईँ सिम्बोलिक रूपमा व्याख्या गरिनु भएको छ, त्यसको अनुहार आउने बित्तिकै भगवान् कृष्णको अनुहार सम्झिनुहोस्, कृष्णको मूर्ति सम्झिनुहोस्, पशुपतिको मूर्ति सम्झिनुहोस्, त्यसलाई नसम्झिनुहोस्। हिन्दू धर्ममा के भनेको छ भने तपाईँ कसैको विरुद्धमा नराम्रो कुरा सोचिरहनु भएको छ भने तपाईँको 6% पुण्य कार्य उसतिर थपिन्छ। त्यसैले कसैको विरुद्धमा पनि नराम्रो यदि सोचिरहनु भएको छ भने तपाईँ धार्मिक हुनुभएको छैन। वेइङ मेसिनमा आफ्नो शरीर नाप्या जस्तै आफूलाई नाप्ने तरिका त्यही हो। त्यसैले भगवान्सँग के भन्नुहोस् भने, हे भगवान् मेरो घरमा पाहुना आइरहन्, हे ईश्वर मैले खाना खुवाइरहन पाऊँ, हे ईश्वर मैले दान दिन पाइरहँ, हे ईश्वर मैले सत्सङ्ग गरिरहन पाऊँ, हे ईश्वर म साधुजनहरूको सेवा गर्न पाइरहँ। उसै पनि दिने के हो र मान्छेले? हामीले दिने के हो? हामीसँग छ के? अघि हाम्रो गुरुजीले भन्नुभयो नि सूक्ष्म शरीर, physical body, causal body, subtle body, यो तिनटै हाम्रो होइन। हामी मरिसकेपछि कहाँ जान्छौँ यो बुझ्नु भएको छ कि छैन? कोही पनि मानिस मर्न साथै पञ्चतत्वमा गइहाल्छ। अघि गुरुहरूले भनेको जस्तै आत्मा मात्रै मर्दैन, सत्य मात्रै मर्दैन, ईश्वर मात्रै मर्दैन, तीन चिज मर्दैन। हामी सबै मरेर जाने मान्छे भएको हुनाले म भन्ने अहंकार इगोलाई छोड्नु सबैले आवश्यक छ र यही नै धर्म। र परपीडा पाप भनेर जुन भन्नुभयो वशिष्ठजीले भगवान रामलाई, हामी पीडा त दिनदिनै दिइरहेका छौँ, वचनले पीडा दिइरहेका छौँ, कामले पीडा दिइरहेका छौँ। समस्या भनेकै हामी धार्मिकतातिर जान सकेका छैनौँ, हामी दिव्य ज्ञानका सत्सङ्गहरूमा गइरहेका छैनौँ। यो दिव्य ज्ञान धार्मिकताको बाटोमा सबैले ग्रहण गरौँ, दिनचर्यामा उतारौँ, जीवन पद्धतिमा उतारौँ र धर्मको बाटोमा लागौँ भन्ने मेरो अपिल समेत म मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। कृष्ण कन्हैया लालको, पशुपतिनाथको।
धेरै धेरै आभार अनि सम्मान छ अत्यन्त आदरणीय व्यक्तित्व अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय सदस्य श्री जय बहादुर चन्दज्यूलाई जोरदार ताली बजाइदिनुहोला।